पाँचवटा मुख्य समस्याको बारेमा चाहिँ बताउन गइरहेको छु। मुख्यतया ड्रागन फ्रुट खेती गर्दाखेरि पाँचवटा समस्याहरू आउने गर्दछन्। ती पाँचवटा समस्याको घरेलु उपायहरू पनि आज म तपाईँहरूलाई बताउँछु। के हो त घरेलु उपाय? अब पाँचवटा समस्या छन्, ती समस्याले गर्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि ड्रागन फल खेती जोखिममा परिरहेको छ। समस्या 1, जरा कुहिने समस्या। समस्या 2, पात पहेँलो हुने समस्या। समस्या 3, फङ्गलको समस्या। फङ्गल भनेको पातहरू कुहिने समस्या। नम्बर 4 भनेको फुल झर्ने समस्या र नम्बर 5 भनेको किराको समस्या। अब यी पाँचवटा समस्याहरूलाई हामीले घरमै कसरी चाहिँ नि हामीले समाधान गर्न सकिन्छौँ भन्ने कुरा हजुरहरूलाई म मेरो आफ्नो अनुभव बताउन गइरहेको छु। अब जस्तै जरा कुहिने समस्या छ भने जरा कुहिने समस्या चाहिँ पानी बढी भयो भने जरा कुहिने समस्या हुन्छ। यदि हजुरको फार्ममा चाहिँ जरा कुहिने समस्या छ भने त्यहाँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई चाहिँ नि निमको झोल बनाएर, निमको पातको झोल बनाएर त्यसको जरामा लगाउने र मजाले पाकेको गोबर मल प्रयोग गर्न सकिन्छ। अब नम्बर 2, पात पहेँलो हुने समस्या। यदि हजुरहरूको ड्रागन फलको चाहिँ पात एकदमै पहेँलो छ, यस्तो हरियो छैन भने, कतिजनाले कौसी खेती पनि गरिराख्नु भएको छ भने त्यो अवस्थामा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो ड्रागन फललाई चाहिँ नि हजुरले चाहिँ नि भर्मी कम्पोस्ट र मजाले पाकेको गोबर मल नै प्रयोग गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ नि पिसाब, गाईको पिसाबलाई चाहिँ 1:10 को रेसियोमा चाहिँ स्प्रे गर्ने र जरामा लगाइदिने गर्नुभयो भने ड्रागन फल चाहिँ यस्तै हरियो भएर हेल्दी बिरुवा हुनसक्छ। अब नम्बर 3मा फङ्गलको समस्या। फङ्गलको समस्या भनेको नेपालमै बढिरहेको एकदमै विकराल अवस्थामा चाहिँ धेरै किसानहरूलाई चाहिँ नोक्सान बनाउने समस्या भनेको फङ्गलको समस्या हो। त्यो चाहिँ हाँगाहरू बढी भिडभाड भयो अनि धेरै चाहिँ पानी भयो भने त्यो फङ्गलहरू आउने गर्छ। मुख्यतया बर्खामा आउँछ। यो पातहरू कुहिने गर्छ, फ्यात फ्यात कुहिने, गनाउने अनि त्यस पछाडि पहेँलो हुने, पछि फलमा पनि समस्या हुने हुन्छ। त्यसको चाहिँ घरेलु उपाय के गर्न सकिन्छ भन्दाखेरि हामीले यति बेलै त्यो जुन हाँगामा चाहिँ इन्फेक्सन भएको छ त्यो इन्फेक्टेड हाँगालाई चाहिँ काटेर हटाउने, काटेर फ्याँक्नु नै उपाय हुन्छ, सुरक्षित ठाउँमा फ्याँक्ने र त्यसमा चाहिँ हामीले घरेलु उपायमा चाहिँ लसुन र खोर्सानीको घोल बनाएर हामीले चाहिँ त्यसलाई स्प्रे गऱ्यौँ भने हामीले त्यो फङ्गल पनि हामीले नियन्त्रण गर्न सक्छौँ। अब चौथो समस्या भनेको के छ भन्दाखेरि फुल लाग्ने तर फल नलाग्ने, फुल झर्ने समस्या चाहिँ के कारणले हुन्छ भन्दाखेरि यदि पोषणको कमी भयो भने, तपाईँले कौसी खेती गरिराख्नु भएको छ, सीमित माटोमा खेती गरिराख्नु भएको छ, त्यहाँ पोषण पर्याप्त नहुन सक्छ र पोषणको कमी भयो भने चाहिँ नि ड्रागन फलमा चाहिँ फुल लाग्ने, फल नअडिने हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ, मल एकदम इम्पोर्टेन्ट है। मलको चाहिँ मजाले पाकेको गोबर मल, भर्मी कम्पोस्ट मैले भनेको छु। त्यसमा चाहिँ के गर्न सकिन्छ, पोषणको लागि चाहिँ हामीले केराको बोक्राको छिल्कालाई, जुन केराको बोक्रालाई चाहिँ हामीले झोल बनाएर त्यसलाई स्प्रे गर्ने र अलिकति मुनि फेदमा पनि दिने, स्प्रे गर्ने गऱ्यौँ भने त्यो फल अडिने पनि हुन्छ। घरेलु उपाय नै छ। अब अन्तिम उपाय भनेको, अन्तिम समस्या भनेको किराले यस्तो कलिलो हाँगालाई किराले काट्ने हुन्छ। अब किराले काट्दाखेरि चाहिँ नि धेरै चाहिँ नि अब यो मुना पलाएको मुनाहरू किराले काट्ने, पछि चाहिँ हाँगा पनि बाङ्गो टाङ्गो टिङ्गो हुने, यो राम्ररी नहुने हुन्छ। त्यो किरा नियन्त्रण गर्नका लागि चाहिँ हामीले साबुन पानीको घोल अथवा सेम्पूको घोल बनाएर स्प्रे गऱ्यौँ भने किरा पनि नियन्त्रण गर्न सक्छौँ। हजुरहरूलाई यस्तै कृषि सम्बन्धी जानकारी चाहिन्छ भने हामीलाई चाहिँ लाइक कमेन्ट गर्नुहोला र यो जानकारी अन्य किसान र अन्य ड्रागन फ्रुट खेती गर्ने साथीहरूको लागि पनि, साथीहरू समक्ष पुर्याउनका लागि सेयर पनि गरिदिनु होला। हस्, thank you.